21वटा कन्डम र चाहिँ यो चाहिँ के हो, भास डक्ट नली हो होइन, त्यो स्पर्म उत्पादन हुनेदेखि बाहिर ल्याउने नली हो भने यसको बिचमा काटेर बाँध्ने हो नि भने पाइपमा कति स्पर्म अझ छ या छैन, खाली भइसक्यो, शून्य भइसक्यो यतापट्टिको पाइप भनेर चाहिँ यो स्पर्म काउन्ट चाहिँ गराउनुपर्छ। कहीँ 7 दिनसम्म चाहिँ शारीरिक सम्बन्ध नराख्ने, 7 दिन फेरि घाउहरू फुक्न सक्छ, पुनः जोडिन सक्छ नि, अनि ती नलीहरू पुनः जोडिन सक्छ, त्यहाँ चाहिँ घाउ चाहिँ। एउटा मित्रले भ्यासेक्टोमीको बारेमा चाहिँ जानकारी दिनुहोस् भनेर भन्नुभएको थियो। हामीले त्यसमा भिडियो बनाएर पोस्ट गरेका थियौँ र उहाँले चाहिँ भ्यासेक्टोमी गरी पनि सक्नुभयो र उहाँले चाहिँ आफ्नो केही अनुभव चाहिँ भ्यासेक्टोमी पछाडिको केही अनुभव चाहिँ सेयर गर्नुभएको छ। म हजुरहरूलाई सुनाउँछु है त। हजुरले दिएको परामर्श 9 महिना 22 गते आएर मेरो काम सफल भयो। हस्पिटलहरूले शिविर आएको बेला गर्नुपर्छ भनेर सो शिविरमा नै 5 दिनको लागि खाने औषधि, 21वटा कन्डम र रु 300 दिएर गाडीमा घरसम्म पुर्याउँदो रहेछ। हजुरलाई धन्यवाद भन्दै हात जोडेको मोजी र भाइब्रेट गर्नेवाला मुटुको चाहिँ मोजी पठाउनु भएको छ। उहाँलाई चाहिँ यो अनुभवको लागि धेरै धेरै धन्यवाद। 5 दिनको लागि औषधि भन्नुभएको छ, त्यो घाउ चाहिँ रिकभर गर्न, इन्फेक्सन नहोस् भनेर चाहिँ चाँडो रिकभर गर्न औषधि दिएको होला। अनि यसपछि चाहिँ शारीरिक सम्बन्ध कहिले राख्ने भन्ने कुरा, त्यो सबै कुरा त तपाईँले भनिसक्नु भयो होला हुन त है। त्यही पनि चाहिँ शारीरिक सम्बन्ध चाहिँ 7 दिन पछाडि मात्र राख्नु होला अथवा राख्न सकिन्छ, घाउ रिकभर भइसक्छ त्यति बेलासम्म। र अझै थप दिन लिनुहुन्छ भने अझै राम्रो। अनि त्यसपछि 21वटा कन्डम पनि दिनुभयो भनेर भन्नुभएको छ। 21वटा कन्डम किन दिनुभएको भने मानौ तपाईँको चाहिँ यो चाहिँ के हो, भास डक्ट नली हो होइन, त्यो स्पर्म उत्पादन हुनेदेखि बाहिर ल्याउने नली हो भने यसको बिचमा काटेर बाँध्ने हो नि भने अब त्यो यतापट्टिबाट चाहिँ यो तपाईँको उत्पादन हुने ठाउँसम्मको नली हो यहाँ बाँध्यो भने यो बाहिर आउने नली चाहिँ यहाँ यो बाँकी छ नि त, अझ तपाईँको बाँकी छ भने यसमा चाहिँ पुरानो स्पर्महरू बसेको हुन्छ यो पाइपमा नलीमा भने हो। यो चाहिँ तपाईँको मैले भ्यासेक्टोमी गरेँ भनेर ढुक्क हुनुहुन्छ भने यसमा बसेको स्पर्म गएर गर्भवती हुन सक्छ होइन। त्यसैले चाहिँ कन्डम प्रयोग गर्नु भनेको हो। कन्डम चाहिँ कहिलेसम्म प्रयोग गर्ने हो भने चाहिँ 3 महिनासम्म, यानि कि 20 पटकको इजाकुलेसनसम्म भनेर भन्छ। त्यही भएर चाहिँ 21वटा कन्डम दिएको हो। तर 3 महिना भइसक्यो, 21वटा कन्डम पनि सक्यो भने चाहिँ ल अब चाहिँ बच्चा हुँदैन भनेर चाहिँ ढुक्क नबस्नु होला। एकचोटि फेरि चाहिँ स्पर्म काउन्ट चाहिँ गराउनुपर्छ। अब कति यो पाइपमा कति स्पर्म अझ छ या छैन, खाली भइसक्यो, शून्य भइसक्यो यतापट्टिको पाइप भनेर चाहिँ यो स्पर्म काउन्ट चाहिँ गराउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने भ्यासेक्टोमी गर्यो, ढुक्क भइयो, अनि चाहिँ भ्यासेक्टोमी पछाडि चाहिँ गर्भवती भइदिन्छन् आमाहरू भने चाहिँ अनि शङ्का आयो त मैले त भ्यासेक्टोमी गरेको, कसको बच्चा हो के हो भनेर धेरै अलिकति त्यो सम्बन्ध बिग्रिने पनि धेरैको लगभग भएको चाहिँ देखिन्छ। भने त्यो नहोस् भनेरलाई एकचोटि स्पर्म चाहिँ काउन्ट गर्ने, स्पर्म काउन्ट गर्छ, शून्य देखियो भने ओके ढुक्क हुने, होइन अझै बाँकी छ भने अझ फेरि कन्डम नै प्रयोग गर्ने, कबसम्म जबसम्म शून्यमा आउँदैन है त। प्रायः चाहिँ 20 पटक इजाकुलेसन वा 3 महिनासम्म चाहिँ को सम्बन्धमा चाहिँ शून्य हुन्छ भनेर भन्छ। 300 रुपियाँ पनि दियो भन्नुभएको छ, गाडीमा घरसम्म पुर्याइदिँदो रहेछ पनि भन्नुभएको छ। यो चाहिँ प्र्याक्टिसमा गाडीमा घरसम्म पुर्याइदिने पनि भइरहेको रहेछ। जानकारीको लागि धन्यवाद, यो चाहिँ मलाई थाहा थिएन। अब यस पछाडि केही लक्षण देखेमा तपाईँले तुरन्त भिजिट गर्नुपर्छ भन्ने कुराहरू पनि छ। अत्यन्तै सुन्निएमा अथवा रातोपन भएमा, अनि ज्वरो आएमा, अनि घाउबाट पिप आउन थालेमा र दुखाइ एकदमै धेरै भएमा चाहिँ तपाईँले चाहिँ तुरन्त भिजिट गर्नुपर्ने हुन्छ, एकचोटि चाहिँ जाँच गर्नुपर्ने हुन्छ घाउहरू चाहिँ इन्फेक्सन भयो कि भनेर। अनि 7 दिनसम्म चाहिँ शारीरिक सम्बन्ध नराख्ने, 7 दिन पछाडि चाहिँ राख्ने भनेर किन भनेको भन्दाखेरि घाउहरू फुक्न सक्छ, पुनः जोडिन सक्छ नि, अनि ती नलीहरू पुनः जोडिन सक्छ, त्यहाँ चाहिँ घाउ चाहिँ इन्फेक्सन हुन सक्छ, रक्तस्राव हुन सक्छ, त्यही भएर चाहिँ भनेको हो। यो कुरा चाहिँ केयर गर्नुहोला।